आज म तपाईँलाई एउटा यस्तो स्ट्राटेजी बताउन जाँदैछु, जसले डेली ट्रेडिङ बिना पनि फ्युचरमा ठुलो वेल्थ बनाउन मद्दत गर्नेछ। धेरै मानिसहरू सेयर मार्केटमा क्विक प्रफिट खोज्छन्, तर रियल पैसा भने लङ टर्म इन्भेस्टरले बनाउँछन्। यदि तपाईँ नेप्सेबाट फ्युचर सिक्योर गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म हेर्नुहोस्। नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल बुलबियर नेपालमा। आज हामी कुरा गर्नेछौँ लङ टर्म इन्भेस्टमेन्टको बारेमा। कुन सेयर हेर्ने, कसरी इन्भेस्ट गर्ने र किन पेसेन्स नै सेयर मार्केटको बिगेस्ट वेपन हो। लङ टर्म इन्भेस्टमेन्ट भनेको आज सेयर किनेर भोलि बेच्ने होइन। यसमा इन्भेस्टर्सले राम्रो कम्पनी छानेर 5 वर्ष, 10 वर्ष वा त्योभन्दा बढी समय होल्ड गर्छन्। वर्ल्डका धेरै करोडपति इन्भेस्टर जस्तै वारेन बफेटले पनि यही स्ट्रेटेजी युज गरेका छन्, किनकि सर्ट टर्ममा मार्केट अप डाउन हुन्छ, तर लङ टर्ममा गुड कम्पनीज ग्रो हुँदै जान्छन्। अब क्वेसन आउँछ, लङ टर्म इन्भेस्टमेन्ट किन पावरफुल छ? पहिलो कारण, कम्पाउन्ड ग्रोथ। यदि तपाईँ राम्रो कम्पनीमा इन्भेस्ट गरेर प्रफिट रिइन्भेस्ट गर्नुभयो भने तपाईँको पैसा स्नोबल जस्तै ग्रो हुन थाल्छ। दोस्रो कारण, स्ट्रेस कम हुन्छ। डेली चार्ट हेरेर टेन्सन लिनु पर्दैन। तेस्रो कारण, बिग इन्भेस्टर्स पनि त्यही स्ट्राटेजी फलो गर्छन्। लङ टर्म इन्भेस्टमेन्ट गर्दा कम्पनी चुज गर्न धेरै इम्पोर्टेन्ट हुन्छ। हेर्नुपर्ने मुख्य कुरा EPS, dividend history, company profit, future project, management quality। नेपालमा धेरै investors banking, hydro power, insurance सेक्टर्सलाई long टर्मका लागि वाच गर्छन्। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने पहिलो स्टेप, एकैचोटि पैसा इन्भेस्ट नगर्नुहोस्। एसआइपी स्टाइलमा मन्थली इन्भेस्ट गर्न सक्नुहुन्छ। मार्केट घट्दा डराउनुको सट्टा अपर्च्युनिटी हेर्नुहोस्। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, रुमर सुनेर सेयर नकिन्नुहोस्। सेयर मार्केटबाट ओभरनाइट रिच बन्न गाह्रो छ, तर डिसिप्लिन र पेसेन्स भयो भने लङ टर्म इन्भेस्टमेन्टले फ्युचर चेन्ज गर्न सक्छ। तपाईँ लङ टर्मका लागि कुन सेयर हेर्दै हुनुहुन्छ, कमेन्ट गरेर भन्नुहोस्। यदि भिडियो हेल्पफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब भने गर्न नभुल्नुहोला।